दर्शकवृन्द नमस्कार। आज एउटा नयाँ विषयवस्तु लिएर आएको छु। त्यो के हो भने हाम्रो गहुँ बालीमा लाग्ने किरा कस्तो भने गहुँ जब पसाइसक्छ, पाक्नुभन्दा केही दिन अगावै जब त्यसमा दुध पसेको हुन्छ त्यो बेला चाहिँ एउटा किराले आएर ठुलो समस्या गर्दछ। र हामी हेर्दाखेरि खेतमा के देख्छौँ भने पुरै खेतमा हरियो बाला हुन्छ, तर बीचबीचमा सुकेको बाला पनि पाइन्छ। कहिलेकाहीँ हामी भन्ने गरेका छ गाउँमा कुनै कुनै किसानले के भन्छ, कुनै बक्सुको आँखा लाग्यो कि भन्ने कुरा पनि आउँछ। कतै के आउँछ भने यो कुनै रोग लाग्यो कि भन्ने कुरा पनि आउँछ। कुनै बेला के भन्छ भने यो पछि हावाले सुकाइदिया हो कि भन्ने कुरा आउँछ। तर यो विभिन्न कुरा आइरहेछ, तर वास्तवमा कुराहरू केही पनि होइन। त्यो कुरा के हो भने गहुँमा लाग्ने गवारोको कुरा गरौँ। अब गवारो किरा कस्तो हुन्छ त भन्ने कुरा। गवारोको पहिला त हामी यो बुझौँ कि कुनै पनि किराको चारवटा अवस्था हुन्छ। चारवटा अवस्थामा फुल, लार्भा, प्युपा र एडल्ट। एडल्ट भन्नाले वयस्क। अब यसमा सबभन्दा दुख दिने एउटै अवस्था हो, त्यसलाई भन्छ लार्भा। त्यो लार्भा अवस्थामा हुने किरा जुन छ, त्यो लार्भा अवस्थाको किराले तपाईँको खन्चुवा अवस्था हो, त्यो खाएको खाइ गर्छ, हाम्रो बालीनालीलाई खाएको खाइ गर्छ र कलिलो भागलाई त्यसले काट्छ। जस्तो कलिलो भाग गहुँको कलिलो भाग कहाँ छ भने सबभन्दा पहिला हामी यो बुझौँ, गवारोले कुनै पातको तल्लापट्टि, जस्तो पातको तल्लापट्टिमा उसले गएर फुल पारिदिन्छ। फुल पार्दाखेरि गवारोको किराले पुतलीले एक ठाउँमा 50 वटासम्म फुल पार्छ र उसले 3-4 पटक गरेर बढीमा 200 सम्म फुल पार्छ, 50 वटादेखि 200 सम्म फुल पार्छ। र फुल पारिसकेपछि त्यो आफ्नो शरीरको भुवाले छोप्छ त्यसलाई हल्लाएर। छोपिसकेपछि त्यो पछाडि पातको पछाडि किन पारेको हो भन्दाखेरि माथिबाट घामले उसलाई दुख नदियोस्, पानी पर्दा पनि दुख नदियोस्, धुलोले दुख नदियोस्, त्यसैले पछाडिपट्टि पारेको हुन्छ फुल। अब यो फुल के हुन्छ भने हामीलाई थाहा छ 7 दिन पछाडि त्यो अन्डाबाट बच्चा निस्कन्छ, त्यसलाई लार्भा भन्छौँ। त्यो लार्भा निस्कँदाखेरि माथि पात माथि आउँछ बिस्तारै सडेर आइसकेपछि र त्यहाँबाट गहुँको यो पात जुन शीत हुन्छ त्यो भित्र गएर भित्रभित्र बिस्तारै जान्छ। गइसकेपछि जहाँ गाँठा हुन्छ त्यहाँको निरको एकदम कलिलो भाग हुन्छ, त्यहाँ गएर चट्ट कलिलो भागलाई काटिदिन्छ। र काटेपछि हामी बाहिरबाट काटेको देखिँदैन, किनभने त्यो भित्रभित्र गएको हुन्छ, माथि पातको सहाराले गएको हुन्छ भित्र। र गइसकेपछि त्यहाँबाट चाहिँ के गर्छ भने काटिसकेपछि हाम्रो बाला सुकेर आउँछ अनि बाला सुकेको हामी पाउँछौँ। त्यो बालालाई यसरी तान्नुभयो भने स्वाट्टै आएको देखिन्छ, त्यो बाला स्वाट्टै आउँछ तान्दाखेरि। त्यसले हामीले र जहाँबाट आएको हुन्छ त्यसलाई च्यातेर हेर्नुभयो भने, ल यसरी देखाइरहेको छु हेर्नुहोस्, च्यातेर हेर्नुभयो भने त्यहाँ मसिना गवाराहरू देखिन्छन्। यो गवाराहरू 30 देखि 45 दिनसम्म रहन्छ, खाएको खाइ गर्छ र त्यसपछि प्युपा अवस्थामा जान्छ। अब यसको चाहिँ नियन्त्रणको कुरा पनि भनिहालौँ। यस्तो अवस्था छ भने यो तपाईँको गवारो किरालाई नियन्त्रण गर्नको लागि पहिला पुतलीलाई नै नियन्त्रण गर्नु पर्यो। कति बेला भन्दाखेरि जब तपाईँको गहुँहरू पसाउने बेला भयो अथवा पसाइसकेका छ त्यही बेला यो गवाराका पुतलीहरू त्यहाँ आउँछन् र फुल पार्ने बेला हुन्छ। त्यो पुतलीलाई नै समात्ने कुरा हामीले गर्नु पर्यो। त्यो कसरी गर्नु पर्यो भने लाइट ट्र्याप, बत्तीको पासो बनाएर। बत्तीको पासो कसरी बनाउने त भन्दाखेरि तपाईँको आफ्नो यदि घर छेउमा घर नजिकमा छ भने हामीले बत्तीको लाइन त्यहाँ पुर्याएर त्यहाँ एउटा बल्ब बालेर र त्यसको मुनि एउटा बाटा राख्ने, प्लास्टिकको बाटा, अनि बाटामा पानी राख्ने। पानी राखिसकेपछि 2-4 बिर्का मट्टीतेल हालिदियो। मट्टीतेल हालेपछि त्यो पानीमाथि तर पर्छ र राति बत्ती बालेपछि जति पुतली छ जम्मै आएर बल्बमा आएर ठोकिन्छ। ठोक्ने बित्तिकै तल झर्छ, झर्ने बित्तिकै त्यो पानी बाटामा भएको पानीमा जान्छ। पानीमा जाने बित्तिकै त्यहाँ भएको मट्टीतेलमा पर्ने बित्तिकै सबै मरिहाल्छ। अनि बिहानपल्ट तपाईँले गएर हेर्दाखेरि त्यहाँ चाहिँ 150, 200, 1000, 500 को हाराहारीमा त्यहाँ चाहिँ सबै पुतलीहरू तर परिरहेको हुन्छ। अब तपाईँले हेर्दाखेरि त पुतलीले केही दुख दिँदैन किन मार्ने भन्ने कुरा गर्नुहुन्थ्यो होला, तर एउटा पुतलीले 50 देखि 200 सम्म फुल पारेर पछि त्यो लार्भा बन्ने भएको हुनाले तपाईँले त्यो माउलाई नै समाप्त गरिदिनु भयो भने हाम्रो चाहिँ बालीलाई त्यहाँ फुल पार्ने ठाउँ उसले पाउँदैन। त्यसैले यो तरिकाबाट यो बत्तीको पासो भन्छौँ हामी त्यसलाई, अथवा लाइट ट्र्याप भन्छौँ। यो तरिकाबाट जाँदाखेरि एउटा आइपिएमको राम्रो विधि हो।
यसले गर्दाखेरि विषादी छर्नु परेन, केही खर्च गर्नु परेन यो विधिबाट। र यसबारेमा हाम्रो अर्को पनि भिडियोहरू बनाइराखेको छ, त्यो पनि हेर्दै गर्नुहोला। र अर्को कुरा के आयो भने यदि तपाईँको आफ्नो घरदेखि टाढा छ, त्यहाँ बत्ती पुर्याउन सक्नुहुन्न भने त्यहाँ हामी लालटेन बाल्न सक्छौँ। राति लालटेन बाले पनि त्यहाँ लालटेनमा पनि आएर बत्तीमा ठोकिन्छ। ठोकिसकेपछि तल चाहिँ त्यो सिस्टम हो, हामी चाहिँ एउटा बाटामा पानी राखेर त्यसमा चाहिँ मट्टीतेल राखेर त्यहाँ छोडिदियो भने राति आएको जति किरा ठोकिन्छ त्यो सबै ठोक्ने बित्तिकै तल झर्छ। तल झर्ने बित्तिकै बाटामा हाम्रो मट्टीतेल राखेको हुन्छ, त्यो पानीमाथि तर परेको त्यहाँ गएर ठ्याक्कै पर्ने बित्तिकै मरिहाल्छ। र यो सिस्टमबाट तपाईँले यो गवाराका किराहरूलाई नियन्त्रण गर्न सक्नु धेरै राम्रो। गर्न सक्नु भएन भने यसले त्यो गवारा धान के अरे गहुँका गवारा पछि धानमा पनि जान सक्छ सरेर, किनभने यसबाट फेरि चैते धान लाग्छ, त्यसबाट फेरि अगहनी धान लाग्छ। अनि उसले आफ्नो जेनेरेसन पुरा गर्नको लागि तपाईँको 2 महिना यानि 66 दिनसम्ममा 51 देखि 66 दिनमा आफ्नो एउटा जेनेरेसनबाट अर्को जेनेरेसनमा जान्छ। त्यसैले यो पछिलाई पनि तपाईँलाई राम्रो गर्छ, अर्को बालीमा पनि जानबाट रोकियो। त्यसैले सबभन्दा राम्रो विधि भनेको यो लाइट ट्र्याप हो, बत्तीको पास हो। यसबाट हामी गहुँको किरालाई नियन्त्रण गर्न सक्छौँ। धन्यवाद, नमस्कार। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। धन्यवाद।